राजनीतिका विषयमा अब नबोलौँ है, हामी करार केही हुन्न भनेको नमरन्दरी बोल्नै पर्ने अवस्था बनाउने भए। महेश बस्नेत दाई, तिमीले आज घ्याक्रो तानेर घ्याक्रो यो घाँटीका नसा फुलाएको देख्दा म त अचम्म परे। सुदन गुरुङ हरायो अरे भनेर चाहिँ नि हावामा उही तिम्रै मान्छेहरूले न्युज लेख्ने, त्यहाँबाट तिमीहरूले गएर भाषण गरेर जनतालाई बेकुफ बनाउँला भने हौ। सुदन गुरुङ हराउँदैन, हराउने भए दुबारा जाने गृहमन्त्री हुन जाँदै जान्थेन सुदन गुरुङ, थाहा छ? बोर्डरतिर गएको छ। यी यहाँ फोटो राखिदिएको छु, समाचार हेर, न्युज पढ, चेक गर्न बोर्डरमा के वाहन, कहाँ तस्कर वाहन भने उसले बोर्डरको चाहिँ नि राम्रो निगरानी गरेको छ। सुदन गुरुङका बारेमा के उखाड्छौ तिमीहरूले? सुदन गुरुङलाई चाहिँ नि आरोप लाएर केही उखाड्न पाइन्छ भन्ने सोचे हौ एमालेहरू। ए नसोच, तिमीहरूले सक्दैनौ। तिमीहरू मेटिएर खरानी हुँदा पनि अब के बुरुक बुरुक अलिअलि राएको त्यो अस्ति के खरानीको अस्ति त्यो भुड्का हालेर बगाइदिए हुन्छ गण्डकीतिर, के राछ तिमीहरूको, अब के हुन्छ र? महेश बस्नेत दाई, यो दुःख नपाऊ। तिमीले जिन्दगी यहाँ आजसम्म राजनीति गरेर उपलब्धि गरेको केपी शर्मा ओलीको माखा धपाउँदै हिँड्ने, शोभा पाठकलाई बर्बाद गर्ने, त्यहाँभन्दा उपलब्धि त तिम्रो केही देखिएन महेश बस्नेत दाई। के उफ्रिरहेछौ? अब त हाम्रा युवाहरू आइसके, अब हामीले जति उफ्रे पनि तिमीहरूलाई ठटाउने हो। तिमी एमाले काङ्ग्रेस माओवादीहरूलाई नि लखेट्ने हो, गाउँठाउँबाटै लखेट्छौँ हामीले मोर्चा बनाएर। हामीले त यही स्वतन्त्र पार्टीलाई भोट हाल्ने हो, 10-15 वर्ष देश बनाउँछ स्वतन्त्र पार्टीले। के ज्वरो खनिरहेछौ? हिजो उदाका मान्छे हुन्, 100 दिनमा 100वटा काम गरिसकेछन्, त्यो पनि म्यान म्यान डरलाग्दा खतरनाक काम। यिनीहरूले त अझै जाने 2-4 वर्ष काम गर्न देऊ त के के हुन्छ। तिमी पनि जेलमा जाने पालो आउँछ महेश बस्नेत दाई। बुरुक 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 एउटी चाहिँ नि महिलाको जिन्दगी खलबल्याइदिएर शोभा पाठक रात दिन रुँदै हिँडेर तिम्रै नाम जपेर रुँदै हिँडेको कलङ्क तिमी महेश बस्नेत दाई, घाँटी नतान। तिमी जस्तो एमालेको अझै सचिव, अनि चाहिँ त्यो के भन्छ अरे त्यो नालायक खड्ग प्रसाद ओलीलाई पक्रेको बदला लिन्छ भने रहेछौ नि। ए बदला होइन, खड्ग प्रसाद ओलीलाई त अझै जेल ठोक्नै छ नि। ज्यान्जीको हत्यारा खड्ग प्रसाद ओली हो। महेश बस्नेत दाई के सोचे हौ तिमीले? फु दाई भनेपछि यो म नालायकलाई। अनि चाहिँ नि के सोचे हौ तिमीले? महेश बस्नेत के भन्छ अरे उम्कन पाम्ला भन्ने लाग्छ। नेपालको अदालतले केपी शर्मा ओली र रमेश लेखकलाई जेन्जीको हत्यारा करार गरेर जेल ठोकेन भने हामी इन्टरनेसनल चाहिँ नि अदालत जानुपर्छ। ती मरेका भाइ बहिनीले के भन्छ अरे बेमतलबमा मारिएछन् ती भाइ बहिनी, ती छोराछोरी न्याय पाउनुपर्छ। या चाहिँ नि कारागार जेल चलान चाहिँ नि के भन्छ जन्मकैदको सजाय हुनपर्छ खड्का ओली, रमेश लेखकलाई र तिनीहरूको टिमलाई। त्यति बेला कुन कुन थिए तिनीहरूका प्रमुख उसमा, यिनलाई होइन भने हामी यी 78 जना बच्चाको हत्यारालाई मुद्दा हाल्न इन्टरनेसनल अदालत हो कि अन्तर्राष्ट्रिय अदालत जानुपर्छ है दिदीबहिनी हो। विचार राख्नुहोस्, छोराछोरी तपाईँहरूका पनि छन्, हाम्रा पनि छन्। यी नालायकहरूले त्यसरी गोली हाने मार्न पाउँछन् हाम्रा छोराछोरीलाई? नेपाली जनताको दास बनाएर पठाएको त मालिक भर नेपाली जनताले के भन्छ सेलरी खुवाएर पालेको त उनै जनतामाथि गोली ठोक्ने नालायकहरू। अनि उफ्रिरहेको छ एउटा जाने महिला बलात्कारी। हेर काम छैन महेश बस्नेतको त। कसैले जाने यस्तो मान्छेलाई मान्छे भन्छ? यो अन्न खाने मान्छे होइन, गु खाने मान्छे हो यो। बात करता है नसा खिची खिची। अनि नेपाली जनता बुद्धु छ, तिमीहरू चाहिँ सबै चाहिँ नि चोर छ भने हा। नेपाली जनता ती आँखा खुलिया छ, अहिले शिक्षित छ। हाम्रा बुवा आमाको पालामा चाहिँ नपढेका पढ्न नपाएको बेला थिएन। अहिले सबैले चाहिँ नि नपढे पनि दुनियाँ देखेको छ। दुनियाँ देखेपछि चेतना खुल्छ, सत्य र असत्य चिन्छ। एउटा महिलालाई पुरा चाहिँ नि जवानी जति चुसेर महिलाको शोभा पाठकको अनि चाहिँ नि बर्बाद बनाएर रात दिन रुँदै हिँड्दा न्याय पाएको छैन। अब जेलमा जाने पालो नि। केपी ओलीका त बातै छोड महेश बस्नेत, अब तिम्रो पनि हो। अब तिम्रो नि त्यही शोभा पाठकलाई बलात्कार गरेको केसमा जेलमा ढिलो चाँडो जानै पर्छ। नसा तानेर बचौँला कि भन्ने लाग्छ भने यो तेरो भुल हो महेश बस्नेत। बात करता है, ल छोएर देखा त हाम्रो बालेन शाह, हाम्रो चाहिँ नि सुदन गुरुङहरूलाई लुकेको भनेको छस्। काम गर्ने मान्छे नि लुकी लुकी काम गर्छन्। तँ झैँ र तेरो बाउ खड्ग प्रसाद ओली छ नि हत्यारा, उसमा बस्ने सिंहदरबारमा त्यहाँबाट जनताका छोराछोरी गोली हान्ने होइनन्। अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा युवाहरू सचेत छन्, पढे लेखेका छन्। गवार महेश बस्नेत बलात्कारी।